अहिले चाहिँ हामीले यो एआई टुल लिएर आएको छौँ, जो चाहिँ अब्रोड स्टडीको लागि अब्रोड काउन्सिलिङ चाहिँ घरमै बसेर हुनसक्छ भन्ने नेपालमै पहिलोचोटि लिएर आएको छौँ। AI based counselling for students in Nepal. यो चाहिँ भाषिका मार्फत सञ्चालित छ। यो हाम्रो कम्पनीको नाम चाहिँ भाषिका हो र हामीले लिफ एजुकेसनसँगको कोलाबोरेसनमा चाहिँ स्टडी अब्रोडको गाइडेन्स दिइराखेको छौँ। सो मोस्टली मैले देखेको स्टुडेन्ट्सहरूलाई स्टडी अब्रोड भनेको एउटा ठुलो फाइनेन्सियल अब्लिगेसन हो, जसमा चाहिँ स्टुडेन्टले ठुलो कस्ट बियर गर्नुपर्ने हुन्छ। र यसमा पनि अर्को भनेको इन्टेक हुन्छ, भनेको सर्टेन टाइममा सर्टेन कन्ट्रिजहरूको लागि मात्रै खोल्ने गर्छ। त्यो इन्फर्मेसनहरूभन्दा बाहेक योलाई चाहिँ व्यावसायिक होइन कि स्टुडेन्टलाई राइट गाइडेन्स पाउनुपर्छ भनेर चाहिँ हामीले यो टुल लिएर आएको हौँ। यो टुलमा चाहिँ, यो भाषिकामा चाहिँ तपाईँहरूले आएर यहाँनिर मलाई चाहिँ यो कन्ट्री जान मन लाग्छ भने कहाँ कहाँ जान मिल्छ त, कुन कुन राइट डिसिजन हो त मेरो लागि, अनि मेरो फाइनेन्सियल यति छ भनेको केसमा मलाई कहाँनिर जाँदाखेरि बेस्ट हुन्छ भन्ने तरिकाको डिसिजन मेक गर्न सक्ने हामीले चाहिँ टुल लिएर आएको छौँ। त्यही भएर भाषिकामा भन्छौँ कि अब no confusion, only conclusion with Bhashika AI। हामी कसरी फरक छौँ भन्दाखेरि खासमा हामी यहाँनिर एकजना पनि नभइकन पनि हाम्रो भाषिका चल्छ। किन भन्दाखेरि हामी यसमा बिहाइन्ड the scene कोही पनि मान्छे हुनु पर्दैन। मैले मेजरली के देखेको छु भन्दाखेरि चाहिँ मलाई अब्रोड जानको लागि ड्रिम त छ, तर मैले कुर्नुपर्छ बिहानसम्मको लागि, कसैले मलाई रिप्लाई गरिदियोस् न भनेर। त्यो कुरा गर्नै पर्दैन। भाषिकामा आइसकेपछि तपाईँलाई इन्स्टेन्टली भनौँ विदिन अ सेकेन्ड तपाईँको जिज्ञासा चाहिँ हाम्रो एआईले ह्यान्डल गरिदिन्छ। त्योभन्दा पछाडि भनेको तपाईँको लागि कुन बेस्ट हुन्छ भन्ने कुरा त्यो डिसिजन पनि हामीले गरिदिन्छौँ। मोस्टली चाहिँ हाम्रो केसेसमा हामीले नेपालमै हुँदाखेरि उनीहरूलाई एक रुपियाँ पनि नपरोस् भन्ने मेक स्योर गर्छौँ। मेनली एउटा स्टुडेन्टको बाहिर जानको लागि दुई तिनवटा प्राइमेरी कुराहरू हुन्छ। पहिलो भनेको त उहाँहरूले आइएल्स पढ्नु पर्यो, त्यो पनि हाम्रो सिस्टम हाम्रो प्लेटफर्ममा बसेर डाइरेक्टली पढ्न मिल्छ विदाउट एनी कस्ट। दोस्रो भनेको टेस्ट दिनु पर्यो है, त्यो आइएल्स पढिसकेपछि मैले कस्तो ऱ्याङ्क गर्दैछु त भन्नुको लागि टेस्ट दिनु पर्यो, त्यो पनि हाम्रो मक टेस्ट हाम्रो सिस्टमबाट त्यो पनि फ्रीमा छ। जो कुराको लागि उहाँले भनौँ लेट्स चाहिँ 20-20 रुपियाँ गर्दै दिनै खर्च गर्नु पर्थ्यो होला, त्यो कुरा गर्नै परेन है। उहाँको एकदमै लेट्स चाहिँ हामीले एजम्सन गरौँ, एक उहाँलाई आइएल्स पढ्नको लागि एक महिना लाग्छ भनेको केसमा एराउन्ड 25,000 अराउन्डको खर्च आउँथ्यो भने 25,000 रुपियाँ सुरुमै सेभ भइसक्यो। त्योभन्दा पछाडि मलाई कहाँनिर जाँदाखेरि ठिक हुन्छ त हाम्रो एआईले भनिदिइहाल्छ। सो यस्तो हो, जब मैले दुबईमा काम गर्दै थिएँ, म एयर अरेबियामा काम गर्थेँ, त्यतिखेर मैले के देखेँ भन्दाखेरि चाहिँ म एउटा हायर पोस्टमा हुँदा पनि नेपाली मान्छेहरू चाहिँ क्लिनिङ गरिराख्नु भएको थियो। म कहाँ भनौँ एउटा ठाउँमा पुग्दाखेरि पनि प्राय नेपालीहरूलाई चाहिँ हेरिने दृष्टिकोण चाहिँ अलिकति निच थियो। त्यही भएर मान्छेले राइट गाइडेन्स पाएर राइट ठाउँ जानुपर्छ। योभन्दा अगाडिको भनौँ जेनेरेसनमा जे भयो, अहिलेको जेनेरेसनले चाहिँ एउटा राइट एजुकेसन लिएर आफूलाई हामी नेपालीको सान चाहिँ अलिकति माथि पार्नुपर्छ भन्ने जस्तो लागेर म नेपाल फर्किएको हुँ। र त्यही भएर मैले यो अवधारणा पनि स्टडी अब्रोडमा पनि राइट डिसिजन लिनुपर्छ, राइट ठाउँमा जानुपर्छ, नत्र भने हामीलाई हेर्ने दृष्टिकोण भनौँ बाहिरको सन्दर्भमा एकदमै निच छ। त्यो कुरा चाहिँ चेन्ज गर्नुपर्छ, त्यो स्टेरियोटाइपलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामीले यो लिएर अहिलेको लागि चाहिँ हामीले हाम्रो प्रचारको कुरा गर्दाखेरि चाहिँ हामीले इन्फर्मेटिभ भिडियोजहरू बनाउँछौँ हाम्रो मोस्टली चाहिँ होइन। हामीले के चाहन्छौँ भन्दाखेरि आउनुहोस् आउनुहोस् न कोरिया पढ्नुहोस् होइन कि कोरियाको बारेमा के हो त, कोरिया कस्तो ठाउँ हो, कोरियाको कुन ठाउँमा जाँदाखेरि विद्यार्थीहरूको लागि सजिलो हुन्छ भन्ने तरिकाले हामीले मार्केटिङ गर्छौँ। मार्केटिङ पनि नभनौँ, हामीले इन्फर्मेसन दिन्छौँ, किनभने मार्केटिङ भन्दा पनि इन्फर्मेसन हाम्रो लागि प्यारो छ र उहाँहरूले राइट इन्फर्मेसन पाउनुपर्छ भन्ने नि हाम्रो अवधारणा हो। अब यो प्रश्न मेलाले हामीलाई कतिको फाइदा गरेको छ प्रश्न मलाई भन्दा पनि आगे स्टुडेन्टलाई सोधियो भने चाहिँ यसको राम्रो जवाफ आउँछ होला। र मैले पनि बसेर हेर्ने हो, म त यहाँ छक्क पर्दै हेर्दैछु कि विद्यार्थीहरूले हाम्रो टुललाई कति धेरै मन पराइराख्नु भएको छ।